आफ्नै सृष्टिकर्ता जन्म दिने आमालाई पनि गाली गरेको छ। उनले फर्केर हेरुन्, ऊ कुनै रुखको टुप्पाबाट जन्मिएका होइनन्, कुनै आलीको डिलबाट जन्मिएका होइनन्, नारी सृष्टिकर्ताबाट पैदा भएको हो। अनि आफ्नै चेलीलाई सोधुन्, आफ्नै श्रीमतीलाई सोधुन्, अनि आफ्नै छोरीलाई सोधुन्। आज नारीको यो पीडा, नारी जातिमा यस्तो कलङ्क लाग्यो। आज हेर्नुहोस् त, आज नारीलाई सम्मान दिए भनेर आज उत्ताउलो पाराले एउटा खित्का छोडेर हाँस्नु भनेको यो के हो? मुख्यमन्त्री जस्तो गरिबे पदमा बस्ने मुख्यमन्त्रीले नारीको अस्तित्वमाथि खिल्ली उडाउनु बडो दुःख लाग्दो कुरा छ। त्यसैले गर्दा हजुरहरू सम्पूर्ण सिक्किमे नारीहरूलाई म आह्वान गर्न चाहन्छु, म हजुरहरूलाई आह्वान गर्न चाहन्छु, अब हामी समस्त नारीहरूले देवी भगवती दुर्गा माताको रूप धारण गर्नुपर्दछ, देवी लक्ष्मी, देवी भगवतीको रूप धारण गर्नुपर्दछ। त्यसैले गर्दा अब हामी माथि यस्तो प्राणघातक, यस्तो नराम्रो लाञ्छनालाई तपाईँ हामी समस्त नारीले अब खण्डन गर्नुपर्छ। हामी चुप लाग्नेवाला छैनौँ। तसर्थ अब हजुरहरूलाई एउटा सानो भिडियो प्रस्तुत गरिनेछौँ। चामलिङले, स्वयं मुख्यमन्त्री चामलिङले बोलेको भिडियो हजुरहरूले सुन्नुहुनेछ।
हाम्रो इन्डियामा के गर्छ, कस्तो इन्डियामा छ? इन्डियामा ब्राह्मणले जैसी ब्राह्मणले छोएको खाँदैन, त्यहाँदेखि तपाईँले सार्की र गाइनेले छोए खाँदैन। त्यहाँदेखि सार्की र गाइनेले श्रीमती पानी नछुने हुँदाखेरि खाँदैन। यो पानी नछुने भन्थ्यो पहिला, आज के भन्छ म जान्दिनँ, किनभने मेरो हुँदैन नि त। अन्त थाहै त हुँदैन मलाई। अन्त
एउटा मुख्यमन्त्री जस्तो ओहदामा पवन चामलिङले नारीको अपमान गरेको छ। पवन चामलिङले नारीको अपमान गरेको छ। पवन चामलिङले नारीको अपमान गरेको छ। पवन चामलिङले माफ माग्नै पर्छ। पवन चामलिङले माफ माग्नै पर्छ। पवन चामलिङले माफ माग्नै पर्छ। पवन चामलिङ नारी विरोधी हो। पवन चामलिङ नारी विरोधी हो। नारी विरोधी हो। पवन चामलिङले माफ माग्नै पर्छ। पवन चामलिङले माफ माग्नै पर्छ। पवन चामलिङले मासिकको धर्मको खिल्ली उडाएको छ। पवन चामलिङले मासिक धर्मको खिल्ली उडाएको छ। पवन चामलिङले मासिक धर्मको खिल्ली उडाएको छ। पवन चामलिङले।